Hello everyone, welcome back. अब चाहिँ लगभग हामी यो डिएसेम्बलिङ भनौँ न होइन, यसमा चाहिँ लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। अब क्यासिङसँगै आउँछ यो अगाडिबाट यो छ नि, जति पनि यो मदरबोर्डमा जोडेको तार देख्नु भयो नि, यो सबै यो अगाडिको कम्पोनेन्टको, जस्तो कि यहाँ देख्नु भएको छ हो, यो पावर बटनको एउटा तार आउँछ, पावर बटनको तार हुन्छ। अनि यो सरी यो पावर बटनको तार गएको हुन्छ एउटा, एउटा यो रिसेट बटनको गएको हुन्छ, एउटा यो युएसबीको गएको हुन्छ, अनि एउटा चाहिँ युएसबी र माइकको गएको हुन्छ। अब यो तार कुन कुनको हो, अब यसरी तपाईँहरू यहीँ मदरबोर्डमा हेर्नुभयो भने पनि थाहा हुन्छ। जस्तो कि यो अडियोको कसरी थाहा हुन्छ भन्दा यसरी यहाँबाट हेर्नुभयो भने यो बिचमा छ, त्यहाँभित्र हेर्नुभयो भने पनि देखिन्छ है। अनि यो अडियोको यसरी तानेँ मैले, यो तानिसकेपछि तपाईँले यतापट्टि हेर्नुभयो भने यहाँनिर त्यो मैले तानेको छेउमा भने त अडियो भनेर लेखिएको देख्नुभयो नि होइन, अडियो भनेर लेख्नु देख्नुभयो नि होइन। यो भनेको त्यो अडियोको आउट, जुन यो क्यासिङमा आएको यो अडियोको हुन्छ, यहीँ लेखेको हुन्छ अडियो। एकदम सजिलो हुन्छ क्या एसेम्बल गर्नको लागि। अडियो यो ल्याएर यहाँ हालिदियो, सकियो कि, that's it, simple. अब अर्को छ यो युएसबीको। अब मैले यसरी तानेँ हो, यहीँ देखिन्छ यो युएसबीको भनेर, यो युएसबी। अनि यहाँनिर हेर्नुभयो भने युएसबीको दुई तिनवटा अप्सन हुन्छ, त्यहाँ युएसबी 2, युएसबी 3 भनेर यसरी अप्सन दिएको हुन्छ। यो चाहिँ यदि एउटा पोर्टमा काम गरेन, यदि यसले काम गरेन भने यसमा हाल्न मिल्छ, यसमा जुनमा हाले पनि केही फरक पर्दैन। अब त्यस्तै नै अर्को यहाँनिर देख्न सक्नुहुन्छ, यो छुट्टा छुट्टै तार छ, अघिको जस्तो एउटै छैन, यो चाहिँ अलिकति गाह्रो हुन्छ हाल्नलाई होइन। यो चाहिँ पावर बटन, रिसेट बटन, अनि त्यसपछि पावरको लाइट, हार्ड डिस्कको लाइट भनेर यसरी छुट्याएको हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो पावर एसडब्लु, सेट म्यान, यो हाम्रो पावर एस, यो मेरो पावर एसडब्लु भयो, यो चाहिँ पावर स्विचको लागि भयो। यो पावर एलइडी बत्ती बलिसकेपछि अगाडि बटनमा रातो बत्ती बलेको अरेको देख्नुहुन्छ नि, त्यो यसले गर्दाखेरि हुन्छ भने। अब यो छ हाम्रो यो हार्ड डिस्क लेड, हार्ड डिस्कले काम गरेको नगरेको, हार्ड डिस्क घुमेपछि हार्ड डिस्क बिजी भएको बेला अगाडि रातो बत्ती बलेको देखिन्छ, त्यो चाहिँ यसले गर्दा हुन्छ भने। यो चाहिँ हाम्रो रिसेट बटन भयो, यो चाहिँ रिसेट बटनको। अब यो चाहिँ कहाँ जोड्ने भनेर ठ्याक्कै एकदम प्रिसाइज हुन्छ, यहीँनिर हुन्छ, यहाँनिर जुन पायो त्यहीमा जोडेर हुँदैन, ठ्याक्क जुन बटन जेको हो त्यसैमा जोड्नुपर्छ, नत्र उल्टो हुन्छ। अनि के हुन्छ भन्दा एकदम रमाइलो कुरा के हुन्छ भन्दा यो झुकिन्छ कि, यो कहाँ जोड्ने थाहा हुन्न, कसरी जोड्ने थाहा हुन्न, हेर्दा सिम्पल लाग्यो भने। अब यो रिसेट बटन छ, यो रिसेट छ, यसलाई यसरी जोड्ने, यसलाई यसरी जोड्ने कि यसरी जोड्ने भनेर झुकिन सक्छ। यो चाहिँ म तपाईँलाई कसरी जोड्ने चाहिँ यो मदरबोर्ड निकालेको बेला देखाउँछु। सो अब लगभग मदरबोर्ड कम्प्लिट भयो है। मदरबोर्डमा यो क्यासिङसँगै आउँछ यति चिज होइन, क्यासिङसँग आउने चिज चाहिँ पछि क्यासिङ हालिसकेपछि जोड्ने हो। अब मदरबोर्ड हाम्रो कम्प्लिटली खाली भयो। अब मदरबोर्ड निकाल्नको लागि चाहिँ म अर्को भिडियोमा देखाउँछु। So till then, stay tuned, bye bye.